पोस्ट अनलाइन.कमको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ सागर शिवाकोटी। सागर शिवाकोटी रिडर्स झापाका संस्थापक सदस्य र संस्थापक समेत हुनुहुन्छ र उहाँ बामपन्थी बुद्धिजीवी समेत हुनुहुन्छ। आजको विषयमा हामी एमसीसी जो अहिले नागरिक स्तरमा समेत बहसको विषय बनेको छ र आज हामी सागर शिवाकोटीसँग एमसीसी के हो, यो आवश्यक छ कि छैन र यो नेपालको हितमा छ या नेपालको हितमा छैन, यही विषयमा छलफल गर्नेछौँ। र सर्वप्रथम सागरजी, यहाँलाई हाम्रो यो अनलाइनमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
र आजको हाम्रो कुराको सुरुवात गरौँ एमसीसीबाट। मिलेनियम च्यालेन्ज कर्पोरेसनको अहिले बहस चलिरहेको छ, यो वास्तवमा हो चाहिँ के हो?
पहिलो शब्द तपाईँले प्रयोग गर्नुभयो मिलेनियम च्यालेन्ज कर्पोरेसन। यो शब्दमा पनि अलिकति कन्फ्युजन छ, पहिले त्यही क्लियर गरौँ। एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो चाहिँ एउटा कर्पोरेसन भयो जुन चाहिँ अमेरिकी सरकारले गठन गरेको कर्पोरेसन हो। सन् 2002मा हाम्रो अमेरिकाको तत्कालीन राष्ट्रपति जुनियर जर्ज डब्लु बुस उनले चाहिँ अमेरिकी संसदमा पेश गरेपछि 2004मा फन्डिङ सुरु भएर सुरु भएको कार्यक्रम हो एमसीसी। र त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपाल सरकारले 2017 सालको सेप्टेम्बर 14मा चाहिँ एउटा कम्प्याक्टमा हस्ताक्षर गरेको छ, त्यो एग्रिमेन्ट भनौँ हो। त्यो एग्रिमेन्टलाई पनि हामी एमसीसी नै भन्छौँ, मिलेनियम च्यालेन्ज कम्प्याक्ट भन्छौँ। र एमसीसी अन्तर्गत भएको एमसीसी हो कि खासमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत भएको मिलेनियम च्यालेन्ज कम्प्याक्ट हो। त्यसका केही प्रावधानहरूमा केही पात्रहरूले विमति राख्नु भएको छ, असहमति राख्नु भएको छ, राज्यको केही बलियो पक्षले त्यसलाई समर्थन गरिरहेको छ र यो समर्थन र विरोधको कुराले गर्दाखेरि अहिले बहस अलि चर्किए जस्तो देखिएको छ। 2017 सालमै भएको एग्रिमेन्ट अहिले संसदबाट पास गर्नुपर्ने भएकोले गर्दा यो बहसको विषय भएको छ। बहस हुनु राम्रो छ।
त्यही त, यो हो चाहिँ के त? यो के नेपालको विकासका लागि, नेपालको हितका लागि, नेपाल अलिकति गरिब गरिबै राष्ट्र हो, यसलाई चाहिँ केही सहयोग गरौँ भनेर त्यो ढङ्गले आएको हो, या त कतिपयले भन्छन् यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको हो भनेर, यो तपाईँलाई के लाग्छ यो चाहिँ विषयमा?
यो दुइटै हो। हामीले अमेरिकाले अथवा अमेरिका बाहेक अरू पनि देशहरूले हामीलाई यदि कुनै सहयोग गर्छ भने उसले मेरो स्वार्थ यो यो छ, त्यही भएर यो पुरा गर्नको लागि म तपाईँहरूलाई सहयोग गर्न आउँदैछु भनेर स्पष्ट रूपमा भन्ने होइन। उसले विकासका लागि भन्छ, अन्य विभिन्न प्रयोजनका लागि भनेर, राम्रो कामका लागि, शान्ति स्थापनाका लागि नै भन्ने हो। त्यसपछि अन्य प्रकोप नियन्त्रण गर्नका लागि भनेर आउँछ, स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम लिएर आउँछ। उसले आउँदा त्यसरी नै आउने हो। तर सँगसँगै आफ्ना केही स्वार्थहरू हुन्छन्, आफ्ना केही रणनीतिहरू हुन्छन्, ती कार्यक्रमहरू सँगसँगै छिराएर उसले लिएर आउँछ। त्यही भएर एमसीसीको सन्दर्भमा पनि भन्नुपर्दा यो हाम्रो देशको विकासको लागि त हाम्रो अझ यसरी भनौँ, विकास अलि ब्रोड विषय हो। हाम्रो देशको विद्युत क्षेत्रमा विद्युत क्षेत्रको पूर्वाधार विकास गर्नको लागि यो पैसा आउँदैछ, यो कुरामा दुई मत छैन। तर विद्युत क्षेत्रको पूर्वाधार विकास गर्नु नै विकास हो यो चाहिँ म मान्दिनँ। त्यसमा उनीहरूको केही रणनीतिक स्वार्थहरू छन्, पूर्व शर्तहरू छन्। कतिपय शर्तहरूमा म व्यक्तिगत रूपमा चाहिँ फरक मत राख्ने गरेको छु। त्यही भएर यो उसको स्वार्थ पनि हो, हाम्रो विकासको लागि एउटा हाम्रो आकांक्षाको एउटा पक्ष पनि हो।
ठिक छ, विकासका लागि आएको बजेट हो नि त, होइन त? अनि किन चाहिँ यत्रो बहस गरिराख्नु पर्ने? यस्ता विकासका लागि आएका बजेट त अरू पनि देशले पठाइरहेका थिए र एक थरी भन्छन् यो एमसीसी बाहिर जसरी आएको छ यसलाई स्वतन्त्र रूपमा बुझ्नुभन्दा पनि यसको भित्री रहस्य भनेको चाहिँ सैन्य गठबन्धनमै लगेर टुङ्ग्याउने हो है भन्छन् नि। तपाईँको अध्ययनले के देखाउँछ?
मैले अलिकति छुट्याएको छु, अघि तपाईँले जोड्नु भएको थियो आइपिएसको कुरा, इन्डो पेसिफिक स्ट्राटेजीको कुरा। इन्डो पेसिफिक स्ट्राटेजीको अंश चाहिँ हो कि होइन भन्दै गर्दा चाहिँ हामीले के बुझ्नुपर्छ भने अमेरिका जस्तो देश अथवा अमेरिका लगायत ठुला भनिएको देशहरूले यदि कुनै पनि देशमा पैसा दिन्छ, लगानी गर्छ र शर्त बिना तपाईँहरूको आयोजनामा तपाईँले लगानी गर्नुहोस् भन्छ भने त्यो हाम्रा लागि दिएको उसले एउटा साथीले, मित्र राष्ट्रले मित्र राष्ट्रको विकासका लागि भनेर दिएको एउटा फन्डिङ हो भनेर त्यसरी बुझ्न सकिन्छ। तर यो केस त्यस्तो छैन। कसरी भने केही तथ्यहरू छन्, म तपाईँलाई त्यो देखाउन सक्छु।
ती तथ्यले के भन्छ भने एमसीसी इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अंश हो। र इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ के हो भने सन् 2017 पछाडि डोनाल्ड ट्रम्पले आफ्नो रणनीति अन्तर्गत विश्वव्यापी रूपमा चाहिँ 1990को दशक पछाडि जतिखेर चाहिँ रसिया कोल्याप्स भयो, रसियन गठबन्धन भनौँ, त्यो सोभियत सङ्घ कोल्याप्स भइसकेपछि शीतयुद्ध पनि समाप्त भयो, अमेरिका सुपर पावरको रूपमा त्यसपछि विकास हुँदै आयो। र पछिल्लो समय 2000, हामी अहिले जुन 2020मा आइपुगेका छौँ, चीन अलि शक्तिशाली बन्दै आएको अवस्था हो र यो एकैचोटि आएको छैन। यसले पनि लामो नीति बनाएर, योजना बनाएर, स्ट्राटेजीहरू बनाएर ऊ आफ्नो बाटोमा हिँडिरहेको छ। यसरी हिँड्दै गर्दा अमेरिकाले थ्रेट महसुस गरेको छ र उसले आफूलाई, डोनाल्ड ट्रम्पले बारम्बार भनिरहेका छन् अहिले पनि अमेरिका फर्स्ट, उसको नीतिको एउटा महत्त्वपूर्ण यो विषयलाई हामीले बिर्सिनु हुँदैन। अमेरिका फर्स्ट कसो गर्दा हुन्छ त? चीनलाई फर्स्ट हुन नदिँदा अमेरिका फर्स्ट हुने हो र चीनलाई फर्स्ट हुन कसरी नदिने त भन्दा यो क्षेत्रमा अमेरिकाले आफ्नो स्ट्राटेजीलाई अलिकति उपस्थितिलाई बलियो बनाउनु पर्ने उसले जरुरी देखेको छ। र यसको पछाडिको कारण के पनि हो भने यो इन्डो पेसिफिक क्षेत्र जुन छ, यो हाम्रो चीनदेखि अलिकति पूर्व अनि जापान, कोरिया, यतापट्टि Malaysia, Singapore, Indonesia, Thailand, Laos, Cambodia, यति जति पनि देशहरू छन्, बर्मा, इन्डिया, यो जोडिएर आउने क्षेत्रहरू, यहाँ चाहिँ चीनले पछिल्लो समय अलिक बढी आफ्नो उपस्थितिलाई मजबुत बनाउँदैछ। साउथ चाइना सीमा हेर्नुभयो भने त्यो एउटा यस्तो बेल्ट हो जहाँ चाहिँ इन्धनको 2/3 इन्धनको व्यापार चाहिँ त्यो करिडोरबाट हुने गरेको छ विश्वव्यापी। र विश्वव्यापी ट्रेडलाई हेर्नुभयो भने त्यो मेरुदण्डको रूपमा यो एरिया, यो बेल्ट चाहिँ अलिक बढी महत्त्वपूर्ण देखेको छ। हो त्यो ठाउँमा चीनले पछिल्लो समय एउटा आफ्नो छुट्टै एउटा यो आइसल्यान्ड बनाइरहेको छ। त्यो चाहिँ पानीमा उसले आफ्नो प्रविधि प्रयोग गरेर माटो राखेर अनि त्यसपछि त्यहाँ चाहिँ सैनिक बेस बनाइरहेको छ। यो कुरासँग अमेरिका चिडिएको छ। यो अलिअलि साउथ चाइना सीको विषय चाहिँ तपाईँले गुगल गर्नुभयो भने अथवा युट्युबमा जानुभयो भने पर्याप्त भेट्नुहुन्छ। त्यो मात्र होइन, चीनले पछिल्लो समय श्रीलङ्कामा, मालदिप्समा आफ्नो उपस्थिति पाकिस्तानमा बलियो गरी स्थापित गरिरहेको सन्दर्भमा अमेरिकाले अब यो लामो नीतिको रूपमा चाहिँ आफूलाई दह्रो बनाउनका लागि नयाँ स्ट्राटेजी चाहिन्छ भन्दै गर्दाखेरि 2017 सालमा इन्डो पेसिफिक स्ट्राटेजी भनेर लिएर आए। यो स्ट्राटेजीले चाहिँ चीनको ग्रोथलाई रोकेर अमेरिकाको स्वार्थलाई अलिकति स्पेस दिने भन्ने गरिकै हो। यसलाई तीनवटा तहमा हामीले बुझ्नुपर्छ। आर्थिक हिसाबले उसको रणनीति के हो भने तीनटा हिसाबले हेर्दा आर्थिक, त्यसपछि राजनीतिक र सामरिक। सामरिक रूपले चीनलाई रोक्ने उसको एउटा महत्त्वपूर्ण उद्देश्य, किनभने यो विश्वव्यापी रूपमा यो एउटा पावरफुल राज्य हो। र अर्को आर्थिक रूपमा हेर्नुभयो भने अहिले विश्वको शक्ति राष्ट्र अमेरिका हो, अमेरिकालाई नै आर्थिक रूपमा शक्ति सम्पन्न राष्ट्र बनाउने भन्ने अर्को उद्देश्य। यसमा तपाईँले हुवावेको एउटा उदाहरण हेर्नुभयो भने पनि हुन्छ। अनि त्यसपछि ट्यारिफहरू लगाएर चाहिँ इन्डियन के अरे चाइनिज प्रोडक्टहरूलाई चाहिँ ट्याक्स बढाएर भए पनि उसले चाहिँ उत्पादनलाई घटाउने अथवा इम्पोर्टलाई घटाउने र आफ्नो उत्पादनलाई बढाउने गरेको कार्यक्रम गरेको छ। यो आर्थिक भयो, सामरिक भयो। अर्को राजनीतिक भन्ने हो भने विश्वव्यापी रूपमा आफ्नो एलएहरूलाई चाहिँ बढाउँदै लिएर जाने भन्ने उसको उद्देश्य देखिन्छ।
एक थरी मान्छे नि, तपाईँ कुरो अलिकति रोक्नु ल, एक थरी मान्छे बीआरआईलाई काउन्टर दिनका लागि अथवा बीआरआईलाई अवरोध गर्नका लागि नेपालमा तपाईँले नै भनेको शब्दमा भन्दा मिलेनियम च्यालेन्ज कम्प्याक्टको कार्यक्रम यसले ल्याएको पनि भन्छन् नि।
त्यो अलिकति त्यो चाहिँ सङ्कुचित बुझाइ हो भन्ने भनेको अलि सानो बुझाइ हो भन्ने लाग्छ। उसले बीआरआईलाई रोक्ने मात्र होइन, बीआरआई पनि चीनको एउटा स्ट्राटेजी हो होइन। चीनको स्ट्राटेजी धेरै छन् आफूलाई सुपर पावर बनाउने, त्यसमध्येको एउटा स्ट्राटेजी हो। अमेरिकाको पनि आफूलाई सुपर पावरमा राखिराख्नका लागि अनेकौं स्ट्राटेजीहरू छन्, त्यसमध्येको एउटा हो इन्डो पेसिफिक स्ट्राटेजी। र इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतका थुप्रा कार्यक्रमहरू छन्। तपाईँले तथ्यलाई अध्ययन गर्नुभयो भने युएस एडले गर्ने कार्यक्रम पनि इन्डो पेसिफिक स्ट्राटेजीको कार्यक्रम अन्तर्गत पर्छ। म तपाईँलाई तथ्य पढेर सुनाउन सक्छु। एमसीसी त स्वाभाविक रूपमा हो। अब फेरि कतिपय दलिल कस्तो पेश गरिन्छ भने केही समय यो त 4 देखि सुरु भएको कार्यक्रम कसरी इन्डो पेसिफिक स्ट्राटेजीको चाहिँ अंश हुन सक्छ भनेर भन्न सक्छन्। तर म तपाईँहरूलाई यो इन्डो पेसिफिक स्ट्राटेजी हो कि होइन, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो कि होइन, यो
एमसीसी।
एमसीसी भन्ने कुराको लागि चाहिँ यहाँ मसँग डकुमेन्ट छ। यो विल्सन सेन्टर भन्ने छ, यो अमेरिकाको वासिङटन डिसीमा नोभेम्बर 21, 2019मा भएको एउटा प्यानल डिस्कसनमा चाहिँ यो एलिस वेल्स भन्ने एकजना महिला पात्र हुनुहुन्छ। उहाँ चाहिँ Assistant Secretary of State for South and Central Asian Affairs भन्ने छ, त्यसको उहाँ एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ। उहाँले के के होल्ड गर्नुहुन्छ त भन्दाखेरि The Assistant Secretary of State for South and Central Asian Affairs is the head of the Bureau of South and Central Asian Affairs within the United States Department of State, which handles US foreign policy and relations. अब यसले कतिवटा देशलाई कभर गर्छ त भन्दा Afghanistan, Bangladesh, Bhutan, India, Kyrgyzstan, Kazakhstan, Maldives, Nepal, Pakistan, Sri Lanka, Tajikistan, Turkmenistan, Uzbekistan, यो सम्पूर्ण देशहरूलाई ह्यान्डल गर्ने र यस अन्तर्गत पोलिसी बनाउने पात्रले भन्नुभएको के छ भनेदेखि, उहाँले के भन्नुभएको छ भनेदेखि, under the Trump administration through the Indo-Pacific strategy, ट्रम्पको administration अन्तर्गत रहेर the Indo-Pacific strategy, for instance, उदाहरणको लागि, of our Millennium Challenge program where in Nepal we are helping through over a $500 million grant to create hydroelectricity and better roads and hydroelectricity that is going to end up in a transmission line between India and Nepal भनेको छ।
प्रष्टै छ।
यो मैले बोलेको होइन, यो एलिस वेल्सले बोलेको हो, जो चाहिँ अमेरिकाको आधिकारिक प्रतिनिधि हुन्, जसले यो क्षेत्रको चाहिँ नीति निर्माण गर्छिन् फरेन पोलिसीमा रहेर।
डकुमेन्ट
यो एउटा फेरि यो एउटा पात्रले मात्रै बोलेको कुरालाई मैले रिफरेन्स लिएको छुइनँ, अर्को पात्र पनि हुनुहुन्छ जो चाहिँ तपाईँलाई नेपालमा आएर त्यतिखेर डेभिड जे रेन्ज, यिनको प्रसङ्ग अलिअलि सुन्ने पनि गरिएको छ। सेप्टेम्बर 2019 सेप्टेम्बरको 14मा चाहिँ उनले आएर चाहिँ केही पत्रकारको माझमा बोलेको कुरा ठ्याक्कै म हिमालयन टाइम्सको यो कटिङलाई म तपाईँहरूलाई रिफरेन्स सुनाउन चाहन्छु। के भनेको छ भने, visiting acting deputy assistant secretary of South Asia at the US Department of State David J Range today said Millennium Challenge Corporation Compact Program was one of the most important initiative being implemented in Nepal under the US Indo-Pacific Strategy. यो पनि मैले भनेको होइन, यो पनि यो डेभिड जे रेन्जले भनेको कुरा हो।
प्रष्टै भनिदियो। हो हो,
अब यिनको कुरालाई मान्ने कि नमान्ने त्यो हाम्रो सबैले आफ्नो चोइसको कुरा भयो क्या।
छोटकरीमा भन्दा एमसीसी र आइपिएस होइन,
आइपिएसको स्ट्राटेजी अन्तर्गत धेरै विषयहरू पर्छन्, त्यसपछि त्यसमध्ये एमसीसी पनि पर्छ। जस्तै यहाँनिर युएस एडलाई पनि हालिएको छ। यो चाहिँ मिलेनियम च्यालेन्ज के अरे इन्डो पेसिफिक स्ट्राटेजीको स्ट्राटेजी नै पब्लिस हुँदाखेरि के लेखिएको छ त्यसको पेज नम्बर 13मा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यो रिपोर्ट छ, तपाईँले गुगल गर्नुभयो र इन्डो पेसिफिक स्ट्राटेजीको वेबसाइटमा गएर चाहिँ अमेरिकी वेबसाइटमा गएर त्यसको फरेन होइन डिफेन्स डिपार्टमेन्टमा गएर हेर्नुभयो भने डिफेन्स मिनिस्ट्रीको त्यता गएर हेर्नुभयो भने यो डकुमेन्ट भेटिहाल्नुहुन्छ। यो नयाँ डकुमेन्ट पनि अनौठो डकुमेन्ट पनि होइन। यहाँ के भनिएको छ भने support has included $2.9 billion through the Department of State and USAID.
USAID मार्फत पनि।
USAID पनि for the economic pillar of the Indo-Pacific strategy. Indo-Pacific strategy को आर्थिक खम्बाको रूपमा since the beginning of the Trump administration and hundred of millions more through other agencies, including US Millennium Challenge Corporation MCC and the Overseas Private Investment Corporation. भोलि गएर OPIC भन्ने अर्को प्रोजेक्ट पनि छ, ओभरसिज प्राइभेट इन्भेस्टमेन्ट कर्पोरेसन। यो मार्फत पनि भोलि हाम्रो देशमा लगानी आयो भने यो इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अंश हो भनेर बुझ्नुपर्छ। यो अनौठो कुरै छैन, यो उनीहरूको वेबसाइटमा राखिएको तथ्यहरू हो।
त्यही त, यो उनीहरूको जस्तो एमसीसी आइपिएस का बारेमा उनीहरूको चाहिँ वेबसाइटमा सार्वजनिक रूपमा राखिएका यी तथ्यहरू भए होइन।
हजुर,
तर नेपालमा चाहिँ अहिले आएर जुन एमसीसी को बहस चलिराखिरहेछ नि, कतिपय अहिले नै भन्ने हो भने सरकारमा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताहरू एक एकवटा ध्रुवमा हुनुहुन्छ होइन।
हो।
तपाईँ एउटा यो विषयमा अलिकति लामो अध्ययन, अलिकति गहिरो अध्ययन गर्नुभएको हिसाबले यो कार्यक्रम नेपालमा लागू हुँदा यहाँका लागि चाहिँ विकास त गर्छ नै, तर दीर्घकालीन रूपमा यसले नेपाल र नेपालीको हित गर्छ कि गर्दैन?
अब यहाँ म विकास सम्बन्धी विद्यार्थी पनि भएकोले गर्दा तपाईँले यो शब्द जुन विकास प्रयोग गर्नुभयो नि, यसलाई यसको बुझाइमा अलिकति एउटा बुझाइ चाहिँ अलिकति क्लियर गर्नुपर्छ भन्ने लाग्छ चाहिँ।
एउटा अंश त भयो नि त होइन विकासको।
जस्तै मैले पनि अघि अलिकति फोकस भएरै मैले त्यो कुरा भनेको छु। जस्तै विद्युतको पूर्वाधार विकास गर्न भनेको छु मैले। विद्युतको पूर्वाधार विकास गर्नु नै विकास होइन, त्यो विकासको लागि एउटा आधार चाहिँ हुन सक्छ। त्यति कुरा हामीले बुझ्नुपर्छ। अब यहाँनिर अहिले जुन विषय उठान भइरहेको छ नेपालको सन्दर्भमा, यो चाहिँ अलिकति एक्सट्रिमिस्ट विचारधाराहरू अलिक बढी दुई पक्षकै बढी म देख्छु। केही पार्टीभित्रका केही पात्रहरूले अलिक बढी राष्ट्रवादी नारा चर्को रूपमा लगाउने, तर आफू सरकारमा भएको बेलामा पनि यस्ता गतिविधिहरू जुन चाहिँ विदेशबाट भइरहेको छ, भारतबाट भइरहेको छ, अमेरिकाबाट भइरहेको छ, चीनबाट भइरहेको छ, यसलाई नियन्त्रण गर्न केही पनि नगर्ने, अनि आफू शक्तिमा नहुने बित्तिकै त्यसलाई राष्ट्रवादी इस्यु बनाउने र आफू हिरो हुने, आफू राजनीतिक रूपले शक्तिशाली हुने, पब्लिकमा जाने गरेको त्यो स्टन्ट हो कि जस्तो पनि देखिन्छ केही पक्षको। र केही पक्ष कस्तो छ भने सत्तामा गइसकेपछि तथ्यको धेरै विश्लेषण नगर्ने, अनि सायद दबाब छ अथवा लोभ छ, त्यो मैले अहिले भन्ने कुरा भएन। हामीले आफ्नो आफ्नो चेतनाले र तथ्यले जे जति देखिन्छ त्यसका आधारमा हामीले मूल्याङ्कन गर्ने कुरा भयो। उनीहरू जस्ताको तस्तै स्वीकार गरेर लिएर जाने गरेको देखिन्छ। र म चाहिँ मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा केही नीतिगत कमी कमजोरीहरू छन् एमसीसी अन्तर्गत, जुन कम्प्याक्ट भएको छ, एग्रिमेन्ट गरिएको छ 2017 सेप्टेम्बर 14मा ज्ञानेन्द्र बहादुर कार्की तत्कालीन नेपालको तर्फबाट अर्थमन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री नै होला सर।
हो।
यो विषयमा चाहिँ जुन विषयमा केन्द्रित भएर हामीले बहस गर्नुपर्थ्यो त्यो विषयभन्दा बाहिर गयो। जस्तै 10,000 सेना राखेर चाहिँ यसरी चाहिँ ताकेर मिसाइल राखिन्छ भन्ने कुरा एमसीसीले त्यो कुरा काहीँ पनि गर्दैन। अर्को के भनिएको छ, एमसीसी आउने बित्तिकै चाहिँ अमेरिकी सेना आइहाल्छ भनेर एउटा हल्ला पिटाइयो र राष्ट्रवादी विचार बोकेका मान्छेहरूलाई चाहिँ जसले पढेका छैनन् उनीहरूको सेन्टिमेन्ट क्याच गर्न खोजिएको छ। अलि बढी बहस भएको कुरो। अनि त्यो तपाईँहरूलाई बताउँ, एमसीसीको यहाँनिर एउटा क्लज नै छ जहाँ चाहिँ तपाईँले हेर्नुभयो भने सरकारी स्रोत बजेट भनेको छ, सरकारले यो कुरा सुनिश्चित गर्नुपर्नेछ भनेर पेज नम्बर 5 मा भनेको छ। त्यसले के भनेको छ भने सेना, प्रहरी, मिलिसिया, राष्ट्रिय सुरक्षा वा अन्य अर्धसैन्य सङ्गठन वा इकाइको प्रशिक्षण वा सहयोगका लागि यो रकम प्रयोग गर्न पाइने छैन भनेर उल्लेख गरेको छ स्पष्ट रूपमा। तर किन सेनाको कुरो यहाँ गरिन्छ? नपढेर गरेको कि पढेरै गरेको?
त्यही त एक थरी मान्छे के भन्छ भने उसले त्यो जुन ट्रान्समिसन लाइन बनाउँदैछ, उसले जुन सडक सञ्जाल बनाउँदैछ नि, त्यसको सुरक्षाका लागि चाहिँ नेपाली सुरक्षाकर्मी आउने हुन् कि अमेरिकन सुरक्षाकर्मी आउने हुन् भन्ने पनि एउटा आशंका गरिराखिरहेछन् क्या।
त्यो चाहिँ यस्तो हो, अमेरिकालाई हाम्रो देशमा विश्वासको नजरले त्यति हेरिँदैन पनि, किनभने उसले गरेका कामहरू त्यति विश्वासयोग्य छैनन् पनि, होइन? त्यो भएकोले गर्दा शङ्काको दृष्टिले हेर्नु स्वाभाविक हो। तर तथ्यमा आधारित भएर बोल्ने हो भने यो जुन कम्प्याक्ट छ, कम्तीमा अब नेताहरूले बसेर अर्कै छुट्टै एग्रिमेन्ट गरेर चाहिँ सन्धि सम्झौता गरेका छन् भने त्यो विषयमा हामीले जान्ने कुरा भएन। तर यो कम्प्याक्टमा आधारित भएर बोल्ने हो भने त्यस्ता कुरा यहाँ चाहिँ उल्लेख गरिएको छैन, कम्तीमा यो कम्प्याक्टमा उल्लेख गरिएको छैन। महत्त्वपूर्ण कुरा छुटेको के छ भने यहाँ नीतिगत रूपमा केही भ्रष्टाचार नै भन्ने कि नभन्ने केही कामहरू गरिएका छन्। त्यो के भने यसले एउटा पूर्व शर्तको रूपमा के राखेको छ भने नेपालमा यो कार्यक्रम लागू हुँदै गर्दा त्योभन्दा पहिले चाहिँ नेपाल सरकारले केही केही कुराहरू अगाडि नै पास गरेको हुनुपर्नेछ, नभएदेखि यो कार्यक्रम लागू हुने छैन भनिएको छ। अनि त्यो शर्तहरूको लिस्टमा चाहिँ के के छ त भनेर तपाईँले हेर्नुभयो भने एउटा चाहिँ भारतसँगको पूर्व स्वीकृति लिनुपर्नेछ भनेर भनिएको छ।
पर्ने।
त्यो चाहिँ धेरै बहसको विषय भयो, धेरै मान्छेले सुने पनि। तर त्योभन्दा अर्को महत्त्वपूर्ण कुरा छ, विद्युत नियमन आयोग ऐनको गठन गरिनु पर्नेछ।
अथवा त्यो गठन गरिनेछ भन्ने कुराको सुनिश्चितता चाहिनेछ भनेर भनेको छ क्या।
तर त्यो कुरो त नि एमसीसी को उसमा त कतिपय जानकारले के भनिरहेछ भने उसको आफ्नै आयोग पनि उसले गठन गर्ने होइन त, एमसीसीले आफ्नै आयोग आफ्नै चाहिँ छुट्टै वा अप्रत्यक्ष रूपमा आफ्नै समानान्तर सत्ता जस्तो चलाउन त खोजेको होइन भन्ने आशंका पनि छ क्या।
यस्तो छ सर, अब यसलाई चाहिँ यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। जस्तै एमसीसी भनेर एउटा छुट्टै एमसीसी कार्यान्वयनको लागि छुट्टै एउटा टिम बनेर अनि त्यसले कार्यान्वयन गर्ने हो, तर त्यो टिम आफैमा स्वायत्त हुन्छ र त्यसमा चाहिँ अमेरिकी सरकार र अमेरिकी आर्थिक नीतिहरूलाई चाहिँ सपोर्ट गर्ने पात्रहरूलाई छनौट गरेर त्यहाँ राखिएको छ। आज हेर्नुहोस्, एउटा इन्ट्रेस्टिङ सिनेरियो के छ भने राजनीतिक रूपले विपरीत विपरीत ध्रुवमा बाँडिएका पात्रहरू अर्थतन्त्रलाई विपरीत तरिकाले हेर्नुपर्छ भनेर आज सबै एकै ठाउँमा छन्।
एकै ठाउँमा छन्।
किन छन्? किनभने यो त राम्रो कुरा पनि हो कि आज यी गलत यी सबै एउटै ड्याङका हुन् भन्ने कुरा प्रमाणित गर्ने अवसर पनि त बन्यो नि एमसीसी, होइन र? जस्तै आज रामशरण महत पनि त्यही लाइनमा, रामेश्वर खनालहरू उनी त कर्मचारी थिए, अर्को पार्टीमा आएका थिए, तिनी पनि त्यही लाइनमा छन्। अर्थविद भनेर भनिएका वाग्ले थरीका मान्छेहरू पनि त्यही लाइनमा छन्। अन्य तपाईँले अब नेकपाको लाइन एउटा ठुलो टिम त्यही लाइनमा छ, सरकार त्यही लाइनमा भिडिरहेको छ, प्रधानमन्त्री बारम्बार त्यही लाइनको कुरा गरिरहेका छन्, देउवा त्यही लाइनको कुरा गरिरहेका छन्, प्रचण्ड के भन्ने के भन्ने भनेर बसिरहेका छन्। कति स्पष्ट भयो कि अब त्यो लाइन चाहिँ के हो, अब क्लियर हुनुपर्छ। लाइन के हो भने अमेरिकाले विद्युतसँग सम्बन्धित रहेर व्यापार गर्न खोजिरहेको छ र त्यो व्यापारको लागि आधार तयार गर्नको लागि सबभन्दा महत्त्वपूर्ण बेस उसले तयार गरिसक्यो र त्यो बेस यो एमसीसी हो। कसरी भन्नुहुन्छ भने एमसीसी सम्झौता गर्दै गर्दै यहाँ भनिएको छ, सरकारले सङ्घीय संसदमा विद्युतीय नियमन आयोग सम्बन्धी विधेयक पारित भएको वा विधेयक पारित गर्ने क्रममा एमसीसी सन्तुष्ट हुने गरी प्रगति भएको कुराको प्रमाण सरकारले एमसीसी समक्ष पेश गरेको हुनुपर्नेछ भनेको छ। अब इन्ट्रेस्टिङ के छ भने त्यो आयोग चाहिँ 2074 सालमै पास गरिसके। तपाईँले इन्टरनेटमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ, विद्युत ऐन भन्ने चाहिँ 2049 सालमा आएको, त्यसलाई त्यसका महत्त्वपूर्ण प्रावधानलाई चाहिँ खारेज गर्ने गरी विद्युत नियमन आयोग ऐन 2074 नेपालको संसदबाट पास भइसक्यो। त्यो ऐनमा के छ भने इन्ट्रेस्टिङ, तपाईँलाई म सोध्न चाहन्छु, विद्युत भन्दा के बुझ्नुहुन्छ? ऊर्जा भन्नु र विद्युत भन्नु एउटै हो?
होइन, फरक फरक कुरा हो नि।
फरक कुरा हो। तर विद्युत नियमन आयोग ऐनको परिभाषा गर्दै गर्दा त्यहाँ विद्युत भन्नाले भनेर के भनिएको छ भनेदेखि त्यो म तपाईँलाई कतिमा छ भन्ने कुरा पनि म त्यो बताउन चाहन्छु। विद्युत आयोग ऐनको दफा 2 को जमा हेर्नुभयो भने विद्युत भन्नाले खनिज तेल, कोइला, ग्यास, आणविक ऊर्जा समेत बुझिनेछ भनेर लेखेको छ। अब हेर्नु, खेलो यही छ। ऐन कस्तो आयो? विद्युत नियमन आयोग बनाउने ऐन आयो।
आयो
एमसीसीले के भन्यो? त्यो ऐन बनाइनस् भने म तँलाई पैसा दिँदिनँ भन्यो।
दिन
हाम्रा नेताले के गरे? हुन्छ हजुर हामी ऐन बनाउँछौँ भन्ने 2074मै त्यो ऐन पास गरे। अनि त्यो ऐनमा के लेख्यो? विद्युत सम्बन्धी ऐन छ यसो हेर्दा त, तर विद्युतको परिभाषा कसरी गरियो?
फलाम पित्तल सबै जोड्दे।
कोइला, खनिज, ग्यास, आणविक पदार्थ सबै विद्युत भन्ने। अब त्यसो भए त्यो आयोग, त्यो ऐनभित्र के छ त भन्दा त्यो ऐन र 2075 सालमा पारित भएको पारमाणविक ऊर्जा ऐन अर्को आएको छ र त्यो दुईटा ऐनले अमेरिकाको निजी कम्पनीहरूलाई पनि नेपालमा आएर यो अहिले जुन नयाँ खनिज खन्न लागि तेलको विषय छ र पारमाणविक युरेनियम भेटिन्छ कि भन्ने जुन एउटा अनुमान छ र विद्युत नै भनौँ, यी सम्पूर्ण विद्युत अब निकट भविष्यमा भारतलाई चाहिँ एकदमै धेरै विद्युतको आवश्यकता पर्नेवाला छ। ऊ पनि प्रोडक्सनतिर जान खोजिरहेको छ। चीनको प्रोडक्सन लाइनलाई चाहिँ इन्डियातिर सिफ्ट गर्न सकियो भने त्यो पनि अमेरिकाको एउटा नीति हो र त्यो नीति सफल गर्नको लागि उसलाई इनर्जी एकदमै धेरै चाहिनेवाला छ र त्यो इनर्जी कहाँबाट लाने भन्दा एउटा ठुलो सोर्स नेपालमा छ। नेपालको इनर्जी त्यहाँ लानको लागि त पहिले इनर्जी खरिद बिक्री गर्ने, अन्य केही काम गर्नको लागि त मार्केट ओपन चाहियो कि चाहिएन? हो, त्यो सबै माहौल यो एग्रिमेन्टले बनायो।
ठिक छ कि एउटा अस्पष्ट सुन्नुहोस् है, एउटा अस्पष्ट कुरो के छ भने नेपाललाई नै अहिले बिजुली पुगिरहेको छैन, बिजुली बत्तीकै कुरा गर्ने हो भने होइन, करिब करिब अब नेपालमा साला खाला सबैतिर जोड्दा चाहिँ 1200-1500 कति होला अहिलेको क्षमता भनेको, त्यसैले धानिराखिरहेछ भने नेपाललाई त 10,000, लगभग 10,000 के भन्छ यो विद्युतको भाषामा भन्दाखेरि
हजुर, हजुर, त्यत्रो पर्दैन। जस्तै अहिले मेगावाट भन्न खोज्नु भएको
त्यही त 10,000 लगभग होइन, पछिको कुरा गर्ने हो भने एमसीसी कहिले बनिसक्छको कुरामा त त्यही त 5 वर्षमा त 10,000 मेगावाट विद्युत आवश्यक पर्ला।
5 वर्षपछि।
बेच्छ नि यो एमसीसीले कसरी चाहिँ अनि ल भारतलाई नै बेच्नु पर्यो भने चाहिँ।
अब यसको महत्त्वपूर्ण कस्तो छ भने यो जुन अहिले 400 किलो भोल्टको जुन ट्रान्समिसन लाइन छ, यसको चाहिँ कस्तो हुँदो रहेछ भने 60-40 भन्ने हुँदो रहेछ। त्यही भएर कति ट्रान्समिसन गर्न सकिन्छ भन्दाखेरि 4000 मेगावाट बिजुलीसम्म के अरे आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा रहेछ। तर त्यसको 60 सबै गर्ने हो भने तार पग्लिन सक्ने, अब यो टेक्निकल कुरा रहेछ। त्यही भएर 2400 मेगावाटसम्म चाहिँ यताउता गराउन सकिन्छ यो ट्रान्समिसन लाइनबाट भन्ने छ एउटा महत्त्वपूर्ण कुरा। अर्को इन्ट्रेस्टिङ कुरा के छ भने हामीले विद्युतको कारोबार अहिले हामीले पछिल्लो समय हाम्रो एउटा तथ्याङ्कलाई हेर्दाखेरि तामाकोसीको विद्युत उत्पादन भइसक्दाखेरि पनि हामीलाई भारतको विद्युत पिक आवरमा रिप्लेस गर्न त छेउछेउ धन्न धन्न मात्रै पुग्ने अवस्था हुनेवाला छ। र यो आयोजना बन्ने भनेको 5 वर्ष पछाडि हो। 5 वर्ष पछाडि त्यसको लागत लगभग 55 अरब भनिएको छ, ट्याक्सहरू केही पनि नलाग्ने भनिएको छ। अब यो सबै अनि नेपालले 13 अरब बजेट छुट्याउने भनेको छ। अनि नेपालकै बजेट चाहिँ 42-43 अरब पैसा चाहिँ हामीले पेट्रोल, गाडीमा पेट्रोल हालेको पैसा, अनि त्यसपछि डिजेल हालेको पैसा, यो पैसा हामीले भेला गरेर सरकारको खातामा जम्मा गरेको 42-43 अरब छ। के हामी ट्रान्समिसन लाइन आफै बनाउन सक्दैनौँ? पक्कै पनि सक्थ्यौँ होला। त्यो पैसा त युजलेस भएर बसिरहेको छ, खर्च कहाँ गर्ने भनेर त्यत्तिकै बसिरहेको अवस्था छ। अथवा 6-7 खरब पैसा विदेशबाट वार्षिक रूपमा आइरहेको छ। यो प्रोजेक्ट 5 वर्षमा कम्प्लिट हुने हो। 5 वर्षमा अहिलेकै रेसियोले हेर्ने हो भने हाम्रोमा 30 खरब त विदेशबाट आउँदैछ। त्यसको 1% मात्रै हामीले प्रयोग गर्न सक्ने हो भनेदेखि 30 खरबको चाहिँ 30 अरब पैसा हुने रहेछ। 2% लागतले त यस्ता ट्रान्समिसन लाइन त बनि नै रहेछ। अब अझ त्यता नजाउँ होला, यो अलि आर्थिक विषय हो। भएको समग्रतामा हेर्दाखेरि हाम्रो वाग्लेजीहरू भन्ने गर्नुहुन्छ, हामीलाई जुन तरिकाको आर्थिक ग्रोथ वृद्धि चाहिने हो त्यो चाहिँ पाउनको लागि हामीलाई अझै सयौँ हजारौँ मिलियन डलरको चाहिँ इन्भेस्टमेन्ट चाहिएको छ। त्यही भएर यस्ता कुरालाई चाहिँ इन्भेस्टमेन्टलाई फर्काउनु हुँदैन भन्ने उहाँहरूको दलिल छ। ठिक छ, पैसा इन्भेस्टमेन्ट आउँछ भनेदेखि त्यसलाई फर्काउनु हुँदैन। जस्तै बिजुली आउँछ, बाल्नुपर्छ, हामी पनि उपयोग गर्छौँ, फर्काउनु हुँदैन। तर त्यो सँगसँगै आएका नीतिहरू कस्ता छन्, त्यसले हामीलाई इन्डिपेन्डेन्ट बनाउने दिशातिर लाँदैछ कि डिपेन्डेन्ट बनाउने दिशातर्फ लाँदैछ, यो चाहिँ एउटा अर्थशास्त्रीको अध्ययनको विषय बन्नुपर्छ कि पर्दैन? पैसा मात्रै हो अध्ययनको विषय बन्ने? यदि पैसा मात्रै हुन्थ्यो भने म उहाँलाई प्रश्न गर्न चाहन्छु, विक्रम सन् 1949मा ह्यारी एस ट्रुमेनले सुरु गरेको यो क्षेत्रमा चाहिँ पैसा पठाउन, त्यतिखेर के भनेर सुरु गरेको थियो? यो साम्राज्यवादको नयाँ रूप होइन, हामी चाहिँ सहयोगका लागि हो, यो सबैलाई बेनिफिट हुने गरी हामी यो सहयोग आदान प्रदान गर्दैछौँ। विकसित देश पनि छन्, अविकसित देश पनि छन्, अविकसितलाई विकसित बनाउन भनेर हामी यो कार्यक्रम लिएर आउँदैछौँ भन्ने 0.4 प्रोग्राम लिएर आए। मार्शल प्लान लिएर आयो युरोपको लागि, फ्रान्सको अनि युकेको डेभलपमेन्टको लागि भनेर। तर आज 70 वर्षपछि यो क्षेत्र कसको डिपेन्डेन्ट भयो, कसको गुलाम भएको छ? आज पनि हामीले अमेरिकैको गुलाम भएर बस्नु परेको अवस्था छ।
अब नि सागरजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ कि तपाईँलाई चाहिँ के लाग्छ भनिदिनु त, अन्त्यमै एमसीसी अथवा मिलेनियम च्यालेन्ज कम्प्याक्ट नेपालमा चाहिन्छ भने कस्तो हिसाबले चाहिन्छ या चाहिँदैन?
यस्तो हो सर, अब हाम्रो केही बाध्यताहरू छन्, सक्छौँ त्यो आत्मसम्मान सहित एउटा स्वाभिमानी तरिकाले अगाडि बढ्न सकिन्छ, आर्थिक रूपले सम्झौता गरेर अगाडि बढौँ भन्ने हो भनेदेखि यस्ता शर्तहरू मानेर यस्ता हाम्रा आत्मसम्मानमै ठेस पुग्ने, सार्वभौमिकतामै ठेस पुग्ने, जस्तै पैसा दिन्छु नीतिगत चेन्ज गर्थ्यो र देशको नीति, हाम्रो चाहिँ आर्थिक नीति छैन, हाम्रो विकासका नीतिहरू स्ट्राटेजी छैनन्, उसका स्ट्राटेजीलाई फुलफिल गर्नका लागि हामीले नीतिगत परिवर्तन गरेर यो सार्वभौमिकता हाम्रो माथि सम्झौता गरेर पैसा लिइन्छ भने यस्ता पैसा नलिए हुन्छ।
भन्ने मेरो व्यक्तिगत रूपमा पैसाको सन्दर्भमा। तर यथार्थ के हो त भनेदेखि एमसीसी पो लिएको छैन त, युएसएडका पैसा लिएकै छन्, जिटिजेडका पैसा लिएकै छन्, काङ्ग्रेसी अथवा आफूलाई लोकतान्त्रिक भन्नेहरूले मानव अधिकारका नाममा लिन्छन्, आफूलाई कम्युनिस्ट भन्नेहरूले जर्मनका पैसा ल्याउँछन् र समाजवादका कार्यक्रम गर्छन्, अनि त्यस्ता कार्यक्रममा पार्टीका कार्यकर्ता जान्छन्, पैसा त ल्याइरहेकै छन्। यो विडम्बना हो, हाम्रो के गर्नुहुन्छ? त्यस्तै पैसा हो यो एमसीसी पनि। जसले पैसा दिन्छ आफ्नो उद्देश्य पुरा गर्न दिन्छ, जर्मनीले दिन्छ उसको उद्देश्य पुरा गर्न दिन्छ, अथवा अमेरिकाले दिन्छ उसको उद्देश्य पुरा गर्न दिन्छ, भारतले यहाँ स्कलरसिप दिन्छ उसको उद्देश्य पुरा गर्न दिन्छ, चीनले बीआरआईको लागि पैसा दिन्छ उसको उद्देश्य पुरा गर्नका लागि पैसा दिन्छ। यो त एकदमै बुझ्ने क्लियर कुरा हो। सकिन्छ नलिका सकौँ गर्न पर्छ भन्ने हो, तर विडम्बना के एमसीसी पास हुन्छ, यत्र शक्तिशाली मान्छेहरू लागेका छन्, पास गर्छन्, गाजङ गुजुङ के के गर्छन्, पास गर्छन्, युएसएडका पैसा आएकै छन्, एमसीसीको पनि पैसा ल्याउँछन्। अब विडम्बना हो, नहुनु पर्थ्यो, अब हुन्छ होला।
हुन्छ, हाम्रो कार्यक्रममा आएर महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा फेरि पनि तपाईँलाई म धन्यवाद दिन्छु।
तपाईँले।